नमस्कार। विकृति, विसंगति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुन भन्दा माथि कोही छैनन्। ती कानुनको पालना गराउने निकायहरू छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। दर्शकवृन्द, मन्त्री यस्तो पद हो जुन पदमा रहेका व्यक्तिसँग आफूले सम्हालेको विभागको सबै शक्ति हुन्छ र त्यही शक्ति प्रयोग गरेर विभागलाई, देशलाई र आम जनतालाई ठुलै राहत पनि दिन सकिन्छ। र यदि त्यो शक्तिलाई दुरुपयोग र स्वार्थ पूर्तिमा प्रयोग गरे भएको मान प्रतिष्ठा पनि सबै गिरेर, सिद्धिएर, पखालिएर पाइला मुनि पुग्छ। त्यसैले संयमतापूर्वक विशुद्ध देश, जनता र मुलुकका सामूहिक फाइदालाई उच्च शिरमा राखेर मन्त्रीले काम गर्नुपर्दछ। तर अहिले यातायात व्यवस्था विभागका महानिर्देशक सरुवाको घटनाले मुलुकलाई अधोगतितिर लाने निश्चित बनाएको छ, जहाँ भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेठ प्रत्यक्ष मुसिएका छन्। वर्तमान सरकारबाट आम मानिसले समृद्धिका धेरै ठूला अपेक्षा गरेका छन्। यो सरकारबाट जनताले मुक्त कण्ठले प्रशंसा गरेको अहिलेसम्मको एउटै काम हो सिण्डीकेट विरुद्धको अभियान। तर अभियानले पार नपाउँदै ब्रेक लाग्ने अवस्था आएको छ। दर्शकवृन्द, सिन्डिकेटलाई फाल्न मियो नै बनेर लागि परेका यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराई बिना कारण मन्त्रालय तानिएपछि यो विषयसँग थुप्रै अड्कलहरू लगाउन थालिएको छ। सिण्डीकेट अन्त्य नहुँदै सिण्डीकेट पछिको यातायात व्यवसायलाई व्यवस्थित बनाउन थुप्रै कामहरू भइरहेका बेला एउटा रफ्तारमा रहेका उच्च निर्भीक कर्मचारीलाई मन्त्री महासेठले किन ब्रेक लगाए? आखिर मन्त्री महासेठ कोबाट प्रभावित भए? कसले उचाले उनलाई? आजको मिसन न्युज। यातायात क्षेत्रको सिण्डीकेट हट्दै थियो। सरकारको बलियो अडानका कारण सिन्डिकेटधारी व्यवसायीहरू लत्रिएपछि सर्वसाधारण यातायात क्षेत्रको शास्ति अन्त्य भएको महसुस गर्दै थिए। पटक पटकको प्रयास पनि विफल भएपछि सिण्डीकेट हटाउन नसकिएपछि व्यवसायीहरू जुर्मुराउँदै थिए, सरकार शिथिल बन्दै थियो। तर यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले खुट्टा नकमाई अघि बढेपछि सिण्डीकेट हटाउन सम्भव भयो। यातायात व्यवस्था कार्यविधि निर्देशिकाको विरोध गर्दै आन्दोलनमा उत्रिएका व्यवसायीहरू पक्राउ मात्रै परेनन्, उनीहरूको बैंक खाता समेत रोक्का भएपछि व्यवसायीहरू अत्तालिए र आन्दोलन फिर्ता लिए। वैशाख 23 गते भएको व्यवसायी र सरकार बीचको वार्ता सिण्डीकेट हटाउने बारे सहमतिमा पुगेपछि वर्षौंदेखि यातायात व्यवसायीको सिन्डिकेटका कारण आजित बनेका सर्वसाधारण सरकारप्रति आभारी रहे। यतिकैमा सिण्डीकेट सकिएको छैन। सैद्धान्तिक सहमति भए पनि यसलाई व्यवहारमा ल्याउन अझै धेरै काम गर्न बाँकी छ। सिण्डीकेट हटेपछि नयाँ व्यवस्था नबनिसकेको र पुरानो व्यवस्था पनि नभएको अवस्थामा यातायात क्षेत्र अहिले तरल अवस्थामा छ। सिन्डिकेटको पूर्ण निर्मूलका लागि नयाँ रुट व्यवस्थापनदेखि पार्किङ र कागजी प्रक्रिया जस्ता महत्त्वपूर्ण काम बाँकी छ। तर सिण्डीकेट अन्त्यको महाअभियानको ड्राइभर सिटमा बसेका एक व्यक्तिमाथि भाँजो हाल्ने काम सुरु भएको छ। भाँजो हाल्ने काम अरू कोहीबाट नभई यातायात व्यवस्था विभागको तालुकदार मन्त्रालय भौतिक योजना तथा यातायात मन्त्रालयका मन्त्री रघुवीर महासेठले गरेका छन्। आखिर रफ्तारमा काम गरिरहेका भट्टराईलाई किन मन्त्रालय तानियो? जनताको प्रत्यक्ष दैनिकीसँग जोडिएको सिन्डिकेटलाई ठेगान लगाउने अन्तिम बिन्दुमा पुगेका उनलाई भाँजो हाल्नुको मन्त्री महासेठको उद्देश्य के हो? यो जनजनको प्रश्न बनेको छ। शुक्रबार मन्त्रालयमा तानिएको पत्र बुझेपछि भट्टराई आइतबारबाट मन्त्रालय हाजिर भइसकेका छन्। तर मन्त्रालयमा उनलाई कुनै जिम्मेवारी भने दिइएको छैन। हाजिर गर्ने र फर्कने बाहेक उनको कुनै भूमिका छैन। बिना काम र औचित्य मन्त्रालय पुगेका भट्टराई समेत अकस्मात मन्त्रालय पुग्नु परेपछि आश्चर्यमा परेका छन्। रघुवीर महासेठ तत्कालीन एमाले र अहिले नेकपाका नेता पनि हुन्। यही पार्टीका अध्यक्ष केपी शर्मा ओली अहिले प्रधानमन्त्री छन्।
उनी जहिले पनि सुशासन र जनहितको काम गर्ने भाषण गरिरहेका हुन्छन्। तर उनकै मन्त्री परिषदमा रहेका एक प्रभावशाली मन्त्री रघुवीर महासेठ किन सिन्डिकेटको विरुद्धमा लागिरहेका छन्? यो गम्भीर प्रश्न बनेको छ। न मन्त्रालयमा कामको चाप नै बढी भएको थियो, न उनलाई मन्त्रालय बोलाएर अहिले कुनै जिम्मेवारी नै दिइएको छ। नीतिगत रूपमा सरुवा नै गरेको भए पनि त्यसलाई केही हदसम्म मान्न सकिन्थ्यो होला, तर विभागमा महानिर्देशकको कुर्सी पूर्ति नगरिकनै मन्त्रालयका आकस्मिक तान्नुमा मन्त्रीको स्वार्थ के हो? सिण्डीकेट हटाएपछि यातायातलाई व्यवस्थित गर्न धमाधम कानुन नीति नियम बनाउने चटारो चलिरहेका बेला उनलाई त्यो जिम्मेवारीबाट किन हटाइयो? मन्त्री महासेठ व्यापारीबाट प्रभावित भए कि आफ्नै श्रीमती जुली महतोबाट? थप तथ्यहरू यसरी खुल्छन्। यातायात मन्त्री महासेठले विभागका महानिर्देशक भट्टराईलाई किन हटाए? यो प्रश्न सहित अहिले सबैको आक्रोश मन्त्री महासेठसँग छ। भट्टराई विभाग सम्हाल्न गएको एक वर्ष मात्रै भएको थियो। कामको प्रकृति र आवश्यकताका आधारमा सरकारले आफ्नो कर्मचारी तान्न वा सरुवा गर्न सक्दछ, तर जनहितमा यति राम्रो काम गरिरहेका एक उच्च कर्मचारी जो काम नसकिँदै मन्त्रालय तानिन्छन् भने त्यहाँ आशंका जन्मिनु स्वाभाविक हो। सरकार सिण्डीकेट विरुद्ध कडा रूपमा प्रस्तुत हुँदा भट्टराईलाई प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रामबहादुर थापा बादलको बलियो साथ थियो। त्यसैको आडमा भट्टराईले आफ्नो कदम चालेका थिए, तर विभागीय मन्त्री महासेठ निष्क्रिय थिए। स्रोत बताउँछ, मन्त्री महासेठ यातायात व्यवसायीबाट सिण्डीकेट हटाउन ठुलै प्रलोभनमा परेका छन्। त्यति मात्रै होइन, यातायात विभागमा तल्लो तहका कर्मचारी सरुवा गर्न पनि मन्त्रीकै दबाव पर्ने गरेको छ। देशको राजस्व उठ्ने महत्त्वपूर्ण सरकारी अड्डा मध्ये यातायात व्यवस्था विभाग पनि एक हो। यातायात विभाग कमाउ अड्डाको रूपमा परिचित छ। त्यहाँका कर्मचारीले गर्ने अनियमितताको भाग माथिल्लो राजनीतिक तहसम्मै पुग्ने गरेको यसअघिका विभिन्न घटनाक्रमहरूले पुष्टि गरेका छन्। त्यसैले यहाँ आफू पक्षका कर्मचारी लैजान राजनीतिक तहमा तछाड मछाड पनि हुने गरेको छ। त्यसैले पनि हुन सक्छ विभागबाट मन्त्री महासेठले अप्रत्यक्ष रूपमा आर्थिक लाभ पनि खोज्थे र व्यवसायीको कमिसनको चक्करमा महानिर्देशक सरुवाको चलखेल भएको अनुमान लगाउन सकिन्छ। यस्ता बार्गेनिङहरूमा मन्त्री स्वयं वा स्वकीय सचिव भने प्रयोग भएका छैनन्। स्रोतका अनुसार मन्त्रीलाई घुमाउने अर्कै व्यक्ति छन्, उनी हुन् जुली महतो। जुली महतो मन्त्री महासेठकी श्रीमती हुन्। श्रीमती मात्र होइन दर्शकवृन्द, उनी प्रतिनिधि सभाकी सांसद समेत हुन्। उनी महतोले मन्त्रीको नाममा बार्गेनिङ गर्ने र असुल उपरको सेटिङ मिलाउने गरेकी छिन्। भट्टराईसँग पनि यस्तै बार्गेनिङ चलेको थियो र यसको सेटिङमा उनै जुली महतोको गहिरो भूमिका रहेको अनुमान गरिएको छ। पहिले शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा उनकी श्रीमती आरजू राणा देउबा र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा हिसिला यमीको भूमिकाका बारेमा जसरी आलोचना भएका थिए र नातावाद र परिवारमा फसेपछि यी दुवै प्रधानमन्त्रीको भूमिकामा थुप्रै प्रश्नहरू तेर्सिएका थिए। अहिले त्यसै गरी केपी शर्मा ओलीको मन्त्रीमण्डलमा रहेका मन्त्री महासेठको माइक्रो म्यानेजमेन्टमा उनकी श्रीमती जुली महतोको भूमिका देखिएको छ। सम्हाल्ने एउटा र व्यवस्थापक अर्कै भएपछि कसको के लाग्छ र काम गर्ने कर्मचारीको सरुवामा लागेका छन्। लुकेको स्वार्थले मन्त्री मात्रै बदनाम नहुन सक्छ, त्यसले संस्थालाई र मुलुकलाई नै गम्भीर असर गर्न सक्दछ। सिन्डिकेटले घुँडा टेकेको र अब यातायात व्यवस्थापनको महत्त्वपूर्ण खाका तयार गर्नुपर्ने समयमा विभागमा महानिर्देशकलाई मन्त्रालय तान्ने तयारी गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भट्टराईलाई अकस्मात मन्त्रालय तानेपछि विभागको महत्त्वपूर्ण आगामी कार्ययोजना प्रभावित हुने देखिन्छ। सिण्डीकेट हटाएपछि यातायात व्यवस्था विभागले धमाधम नयाँ रुटको अध्ययन, ई टिकेटिङको आन्तरिक गृह कार्य यी सबै काम गरिरहेको थियो। बिना कारण मन्त्रालय तानिए पनि भट्टराईको सेवा सुविधा भने विभागबाटै उपलब्ध गर्ने गरी मिलाइएको छ। लौ हेर्नुहोस् त कस्तो विडम्बना। मन्त्रालयमा कुनै जिम्मेवारी पनि नदिने, भएको जिम्मेवारी पनि खोज्ने मन्त्रीको नियत के हो? प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाको साथ पाएपछि सिण्डीकेट हटाउन दह्रो खुट्टा टेकेका भट्टराईले अभियान सफल नहुँदै छोड्नु पर्दा केही महत्त्वपूर्ण प्रश्न सहित शङ्का व्यक्त गरेका छन्, जसले तपाईँ हामी सबैलाई एकपटक सोच्नै पर्ने बनाउँछ।
यातायात व्यवस्था विभागको नेतृत्व सम्हालेदेखि नै रूपनारायण भट्टराईले विभागमा हुने भ्रष्टाचार विरुद्ध अनुसन्धान अघि बढाएका थिए। पहिलो पटक यातायात क्षेत्रको जिम्मेवारी लिएका उनले पछिल्लो पटक यातायात व्यवस्था ऐन बमोजिम रोड पर्मिट जारी गर्दा यातायात समितिको सिफारिस नमान्ने र अनिवार्य रूपमा कम्पनीमा दर्ता भएर विभागमा पञ्जीकरण हुनुपर्ने गरी निर्देशिका जारी गरेका थिए। उनी विभागमा आएपछि विभागका 2 दर्जन भन्दा बढी कर्मचारी विभागीय कारवाहीमा समेत परेका थिए। उनले गरेका प्रारम्भिक अनुसन्धानका आधारमा धेरैमाथि अख्तियारले विशेष अदालतमा मुद्दा दायर पनि गरेको छ। भट्टराईले गरेको अनुसन्धानको फाइल मन्त्री महासेठले मागेका थिए, तर मन्त्रीलाई फाइल दिँदा दोषीले उन्मुक्ति पाउने आशंका लागेपछि भट्टराईले सिधै अख्तियारमा फाइल बुझाएका थिए। विभागले जसरी पेलेर जाने मुड बनाएको थियो, मन्त्रालयले त्यसरी साथ दिएको थिएन। व्यवसायीको आन्दोलन चलिरहेका बेला यातायात मन्त्री महासेठले विभागका कर्मचारीलाई प्रचारबाजीमा नलाग्न भन्दै मिडियामा बोल्न समेत रोक लगाएका थिए। मन्त्रीको साथ नपाएपछि विभागले विशेष गरी प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयको सहयोग तथा समर्थनमा सिण्डीकेट तोड्ने गरी कम्पनी पञ्जीकरण अनिवार्य गर्ने खरो निर्णय लिएका थिए। भट्टराई मन्त्रालय तानिएसँगै सिण्डीकेट हटाउन बाँकी रहेका काम के होलान् भन्ने प्रश्न उठेको छ। सिण्डीकेट विरुद्धको अभियान, स्मार्ट कार्ड, इम्बोस नम्बर र यातायात क्षेत्रमा व्याप्त भ्रष्टाचार विरुद्ध सुशासनमा सक्रिय भट्टराई यी सबै अभियान के होला भन्नेमा चिन्तित छन्।
त्यो असार मसान्तमा त्यसको प्रतिवेदन आउँछ र हामी साउन 1 गतेदेखि त्यसलाई अगाडि बढाउने भन्ने कोसिसका साथ गरिरहेका थियौँ। अहिले त खैर मेरो सर्व भयो। त्यस पछाडि बस पार्कहरूको व्यवस्थापनको लागि पनि अब मैले एउटा कार्ययोजना त बनाएको छ, तर अब त्यो कार्यान्वयन गर्न सकिएन। अब जाने नेतृत्वले गर्नुपर्छ। त्यस्तै हामीले चाहिँ के अरे समितिको खारेज र समितिको पदाधिकारीको सम्पत्ति छानबिन गृह मन्त्रालयबाट निर्णय भएको छ समन्वय समितिबाट। त्यो निर्णयका लगायतका कुराहरू कार्यान्वयन गर्न बाँकी नै छन्। खाता रोका त भयो, सबैको भइसकेका छैन। त्यसैले ती कामलाई निरन्तरता दिनुपर्ने अवस्था छ। यो भयो सार्वजनिक सिन्डिकेटको विषयलाई चुनौतीपूर्ण कामहरू छन्। अर्को डिजिटल ट्रान्सपोर्टमा रूपान्तरण गर्ने काममा स्मार्ट कार्ड भर्खरै प्राप्त भएको छ। एक वर्षमा प्रोक्युरमेन्ट नगर्दा यो वर्षमा कति ह्याम्पर पर्यो यहाँहरूलाई विविधै छ र यो ह्याम्पर नपरोस् मैले आइसिबीबाट के स्मार्ट कार्ड खरिद प्रक्रियाबाट कार्ड आइसकेको छ। अब स्मुथली होला, तर आगामी आर्थिक वर्षमा फेरि कार्डको अभाव हुनलाई अहिले टेन्डर गर्नुपर्ने अवस्था छँदैछ। त्यो प्रोसेसमा छ, जाने नेतृत्वले कसरी लिन्छ त्यो थाहा छैन। त्यस पछाडि डाटा सेन्टरको स्थापनाको प्रोसेसमा छ, त्यो प्रोसेस अब नेतृत्वले कसरी लिन्छ त्यो काम बाँकी नै छ। त्यस पछाडि इम्बोस नम्बर प्लेट अदालतमा विचार दिन्छ, त्यो फोको भएपछि त्यसलाई कसरी सिस्टमेटिक ढङ्गले लाने त्यो बाँकी नै छ। र यातायातको संविधानले तोकेको यातायातका कामहरू प्रदेश सरकार र स्थानीय सरकारमा हस्तान्तरण गर्ने विषय छ। सङ्घीय कानुन बनाएर लानुपर्ने अवस्था छ। सङ्घीय कानुनको मस्यौदा बनिरहेको छ। आगामी दिनमा द्रुत गतिमा अगाडि लगेर तिनीहरूका फङ्सनहरू माइक्रो लेभलबाट चाहिँ त्यसलाई ट्याकटक व्यवस्थापन गरेर हस्तान्तरण गर्नुपर्छ। त्यो चुनौतीपूर्ण छ, त्यो काम बाँकी नै छ। खैर त्यसको काम सुरुवात भएको छ, त्यसलाई पनि अब जाने नेतृत्वले गर्नुपर्नेछ। त्यतिदेखि होइन, टोटल कर्मचारीहरूको भित्रको अनुशासन र डिसिप्लिन जुन मेन्टेन गराउन मैले प्रयास गरिरहेका थिएँ ती विषयवस्तुलाई आगामी नेतृत्वले निरन्तरता दिनुपर्ने हुन्छ। सिण्डीकेट अन्त्य भइसकेका छैन। सिन्डिकेटलाई अन्त्य गर्नलाई चारवटा कुरा अझै कार्यान्वयनमा लानुपर्नेछ। त्यो कार्यान्वयन नभएसम्म सिन्डिकेटको स्वरूप जुन हो त्यो अन्त्य हुँदैन।
के हो त्यो चारवटा कुरा?
नम्बर 1, समितिको खारेजी, असार मसान्त समिति छ, खारेजी पूर्ण रूपमा हुनुपर्छ। नम्बर 2, रुट व्यवस्थापन गरेर डिजिटल रुटको व्यवस्थापन गरेर कुन सार्वजनिक सडकमा कति सवारी सङ्ख्या र कस्ता सवारी सङ्ख्या चाहिन्छ भनेर त्यो डिक्लियर के अरे मार्गचित्रै आउनुपर्छ। 2। तेस्रो के अरे डिजिटल डायल सिस्टम बनाउनु पर्नेछ। चौथो, हाम्रो बस पार्कहरूमा चाहिँ यसको पूर्वाधार खडा गरेर ई टिकेटिङमा लानुपर्नेछ।
हुन पनि लामो अध्ययनपछि अभियानलाई मध्य बाटोमा पुर्याएका व्यक्ति बाइपास भएपछि अब के हुन्छ भन्नेमा प्रश्न उब्जिनु स्वाभाविक हो, किनकि महानिर्देशकको कुर्सीमा अहिले कोही जानेवाला छैनन्। भट्टराईको विभागबाट सरुवा नभई बोलाइएको थियो, मन्त्री महासेठ यसो भन्छन्।
कुनै पनि प्रकारले काम प्रभावित हुँदैन, झन् काम राम्रो हुन्छ। उहाँलाई मैले मन्त्रालयले आवश्यकता बुझेर यहाँ ल्याएका छौँ र यही कामहरू एकदम त्यसै कामहरूमा उहाँलाई हामीले जिम्मेवारी दिन्छौँ। त्यस कारणले यो उहाँलाई मन्त्रालयमा हाजिरी गराइसकेपछि त्यो काममा कहीँ बाधा अडचन त कहीँ आउँदैन, त्यस्तो चाहिँ हुँदैन।
कार्यदलकै उहाँ संयोजक रहने हो त्यो भनेको?
होइन, संयोजक उहाँ रहनुहुन्न।
अहिले यातायात व्यवस्था विभागमा निमित्त महानिर्देशकको जिम्मेवारी प्राविधिक प्रमुख प्रेमकुमार सिंहलाई दिइएको छ।
उनी स्वयं औँसी पूर्णिमामा मात्रै कार्यालय झुल्किने गरेको कार्यालयका कर्मचारीहरू बताउँछन् र उनी मन्त्री महासेठको यसम्यान हुन्। यसो गर्दा मन्त्री महासेठको इच्छाहरू पूरा हुने सहजै अनुमान लगाउन सकिन्छ। भट्टराईले तलब सुविधा विभागको महानिर्देशककै रूपमा बुझ्नेछन् र बिना आवश्यकता मन्त्रालयमा थन्किनु परेको छ। अहिले मन्त्री महासेठका अनुसार उनलाई समय अनुकूल भएपछि पुनः फिर्ता पठाइनेछ, तर त्यो अनुकूल समय भनेको के हो र अहिले कसरी प्रतिकूल समय भयो, यसबारे मन्त्री महासेठ केही बोल्दैनन्। बरु मन्त्रालयमै बसेर उनलाई सिण्डीकेट हटाउने अभियानमा सहभागी गराउने मन्त्री महासेठको भनाइ छ।
यदि भट्टराईजीलाई महानिर्देशकजी जो वास्तवमा एकदम सहयोगी हुनुहुन्थ्यो हाम्रो, अहिले पनि हुनुहुन्छ, त्यही सहयोगी भएर अझै काम लिनलाई हामीले यहाँ उहाँलाई बोलाएका छौँ। त त्यो हाम्रै एजेन्डा भइसकेपछि हामी कसरी त्यो एजेन्डाको विरुद्धमा जान सक्छौँ? र तपाईँले जुन व्यवसायीहरूको हितको कुरा गर्नुभयो, यस्तो कुन कुरा हामीले गरेका छौँ व्यवसायको हितमा, त्यो मलाई भनिदिन सक्नुहुन्छ तपाईँ? म त हेर्नुहोस्, व्यवसायीहरूलाई वास्तवमा जनताको हितमा, देशको हितमा, उहाँहरूकै व्यवसायको हितमा हामीले काम गरेका छौँ।
प्रधानमन्त्री ओलीको सुशासन यही हो भन्नेमा समेत प्रश्न उठ्न थालेको छ। सेवा प्रवाह भएन भनेर कर्मचारीमाथि प्रश्न तिर्सैरहँदा इमान्दारीपूर्वक आफ्नो काम गरिरहेका कर्मचारीलाई व्यक्तिगत स्वार्थमा सरुवा गर्दा ती कर्मचारीको मनोबल कस्तो होला? राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गरेर हौसला दिनुपर्नेमा उल्टो सरुवा गरेर दण्डित गर्ने मन्त्री महासेठको यो कस्तो कायदा हो? के यी मन्त्रीलाई स्पष्टीकरण सोधिनु पर्दैन? प्रधानमन्त्री ओलीले यसतर्फ ध्यान दिनुपर्छ कि पर्दैन? अनि यस्ता क्रियाकलापमा व्यस्त हुने मन्त्रीको दैनिकी सुशासनमा कसरी जान्छ? निर्माण, ठेक्कापट्टा जस्ता काम भौतिक मन्त्रालयसँग प्रत्यक्ष जोडिन्छ। यसको अनुगमन गर्ने निकाय पनि यही हो। कमसल काम गर्ने र समयमा काम नगर्ने ठेकेदार कम्पनीलाई कारवाही गर्छु भनेर अर्को विभाग अर्थात् गृहमन्त्री रामबहादुर थापाले ध्यान दिइसक्दा समेत किन विभागीय मन्त्रीको घैटोमा घाम लागेको छैन? सरुवा बढुवामा भन्दा सुशासन, अनुगमन र पारदर्शितामा ध्यान दिनु यी मन्त्रीको दायित्व हो। तर निर्भीक इमान्दार कर्मचारीलाई हतोत्साहित बनाउने र श्रीमतीलाई परिचालन गरेर व्यक्तिगत स्वार्थ पूर्ति गर्ने मन्त्रीबाट मुलुकले नोक्सानी भन्दा अरू केही पाउने छैन। बरु महानिर्देशक भट्टराईलाई पुनः जिम्मेवारीमा फर्काउनु नै मुलुकका लागि र स्वयं मन्त्री महासेठका लागि हितकर हुने देखिन्छ। होइन भने उनीमाथि असक्षमताको बिल्ला मात्रै लाग्ने छैन, जनस्तरबाट राजीनामाको समेत माग हुन सक्छ। एउटा निर्भीक कर्मचारीलाई पाखा लगाउँदा मात्रै एउटा कर्मचारी हतोत्साहित हुँदैनन्, त्यसको असर अरू थुप्रै ऊर्जावान र क्षमतावान कर्मचारीमा पर्न सक्छ। यसतर्फ सरकार गम्भीर हुन जरुरी छ। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।